सुरज, बालेन र रविको एकता लगभग 99% भइसकेछ त यार।
ल बधाई छ है, बधाई छ।
8-10 जना केटाहरू उता चाहिँ पत्रकार साथीहरू उता सिन्धुपाल्चोकमा जाने भनेको थियो, उनीहरू त यहीँ अडिने भयो यार भोलि।
हो र?
99% नै भइसक्यो रे।
ए ठिक
भनेपछि अब सक्यो नि त यार। अनि
ठिक छ त, राम्रै कुरा हो।
के बालेन घन्टीमै जाने भयो कि लौरोमा जाने भयो त नि?
है त घन्टीमा लौरोमा गए त एकतै हुँदैन नि, के को एकता हो त, उसको गइहाल्छ नि लौरो, घन्टीमा आउने नि।
ल ल ल, बधाई छ, बधाई छ होइन, त्यो चाहिएकै थियो।
अँ। भाइ भाइ फुटे गवार लुटे भने जस्तो भाइ फुट्नु हुन्न, जुटेर काम गर्नुपर्छ राम्रोसित।
ए सुरज, म गएँ, म यहाँ भोलिको तयारी गर्दैछु यहाँ, सबै धार्नीमा बेच्नुपर्ने बाध्यता आएको छ। त्यो बिचौलियाले पैसा सबै खाइदिइसकेको छ। अनि त्यो
त्यसलाई समाधान गर्न तपाईँले गर्नुपर्ने योगदान भन्नु त।
हो म योगदान भन्दैछु के, त्यो 48 रुपियाँ पर्ने आलु किसानले के भनेर लगाएको छ भने कमसेकम 60 रुपियाँ मैले पाइदियो भने वर्षभरि मैले लगाएको यो बालीको मैले कमसेकम 4 लाख 5 लाख रुपियाँ फाइदा कमाउँथ्यो होला, या 3 लाख 4 लाख मैले कमाउँथ्यो होला। तर उसले कमाउने बेलामा त्यो बाली टिपेर दिने बेलामा ऊ घाटामा छ, 2-3 लाख ऊ घाटामा छ भने त्यो बालीमा उसले किन अब चाहिँ आलु रोप्छ त? ऊ आलु रोप्दैन क्या। त्योभन्दा राम्रो त 52 डिग्रीको घाममा गएर खाडीमा भएर काम गरेर भए पनि खाने हो, किन गर्ने भने। तर मैले के गरिदिनु पर्यो भने नि, त्यो 60 रुपियाँ, त्यो 48 रुपियाँ पर्ने दिन जुन दिन आलु फल्यो नि, कमसेकम 60 रुपियाँ हामीले त्यो बोर्डमा हालिदिने वातावरण बनाउनु पर्यो के। अब त्यसको मेकानिजम त मसित आफ्नो ठाउँमा छ। भोलि त्यो किसानले साँच्चीकै 4 देखि 5 लाख रुपियाँ त्यो आलुको बेचेर कमाउनु सक्यो भने उनको छोरालाई पक्कै पनि उसले साउदीमा पठाउँदैन क्या भाइ। त्यही उसले खेती किसान गरेर त्यही जग्गा हरियो परियो बनाउँछ। अब अर्को कुरा भनेको के, अर्को कुरा श्रमदान भनेर अहिले एउटा देशको न भुइँमा आइराखेको छ नि, श्रमदान छ नि, हामीले उहिलेदेखि गरिराखेका क्या। हामीले घरको छ नि मूल खर्कबाट सिलढुङ्गामा पानी ल्याउनु पर्यो भन्ने छ नि भाइ, हामी के सरकारलाई ताकेर बस्थ्यौँ त? पाइप एउटाले लाने, कोदालो एउटाले खन्ने, मकै भरवास दिएछ, त्यो श्रमदान होइन भाइ। हामी के भन्छौँ नि, श्रमदान गर्दाखेरि कमसेकम राज्यको 1 करोड त्यहाँ बजेट परेको छ भने 1 करोड बराबर काम चाहिँ श्रमदान गरेर गरौँ है साथीहरू, सबै मिलेर गरौँ, जे छ त्यही खाएर गरौँ, यो श्रमदान हो क्या।
अँ।
त्यसरी काम सक्सेस गरौँ। तर टोललाई, छिमेकीलाई, वडालाई राखेर काम गरौँ। उहाँहरूको मातहतमा जसलाई यो चिजमा चाहिँ काहीँ विरोध किन आउँदैन भने, यहाँ त कस्तो छ भने एउटा खाल्टो एउटा ग्याबिङ लगाउने, यसपालि लगाउने, फेरि अर्को वर्षमा भत्किने गर्ने, किनभने यो त मनमानी छ, त्यहाँबाट घुस खान पाइयो, घुस खान पाएपछि त्यो ग्याबिङसँग भाँडमै जाए, तर टेन्डर चाहिँ पर्नु पर्यो। त्यसो होइन, त्यहाँ गाउँको मान्छेलाई राखेर, हामी राखेर त्यसलाई एकदमै कसरी चाहिँ यो चाहिँ एकदम दीर्घकालीन रूपमा चाहिँ काम गर्नु सक्ने गरी टोलको गाउँको छिमेकी उपभोक्तालाई राखेर काम गर्ने हो कि त्यहाँ। अनि
हजुरले दुईटा माग भन्नुभयो होइन, एउटा श्रमदानलाई पनि अघि सार्छु र एउटा बिचौलिया हटाएर डाइरेक्ट किसानको चिज काठमाडौँसम्म पुर्याउने एउटा वे हो क्रिएट गर्छु भन्नुभयो होइन, क्लियरली भन्दाखेरि होइन। अनि त्यहाँपछि हजुरको क्षेत्रमा कुन चिज गर्दाखेरि हजुर मानौँ हजुर उड्दै हुनुहुन्छ हजुरको क्षेत्रबाट भने तपाईँले आफ्नो तरिकाले म मेरो क्षेत्रको विकासको लागि यो यो योजनाहरू लिएर आउँदाखेरि मेरो क्षेत्र भोलिको दिनमा बाहिर जानु पर्दैन, जुन हजुरको सोच छ नि, मलाई दुई तिनवटा कुरा भन्नु कि यो यो योजना लिएर आउँछु भोलि म भएको खण्डमा भन्नु त ल दाइ, सिन्धुपाल्चोक जिल्लाको लागि होइन तपाईँले अब किन
होइन, सबैभन्दा पहिला त यस्तो भाइ, पहिला चाहिँ यस्तो राजा यहाँ कस्तो होस् भने नि, अहिले तिमीले मलाई यसो भन्न थाल्यो भने ए यो अझै नेता भएछ भने मेरो एकदम म्याक्सिमम् भिडियो बुझाउने गर्छ भाइ।
नै नेता होइन कि दाइ, हजुरलाई मैले हजुरले मलाई नचिने हो, म हजुरलाई हजुरको पसलमा नै भेटेको छु है, सुरज दाइलाई त म राम्रोसँग भेटेको छु होइन।
होइन, यो भिडियो बुझाउने गर्छ क्या यो। ठिक छ, यसलाई चाहिँ यसो गरौँ क्या, ठिक छ, तिमीले भन्नु खोजेको कुरा राम्रो हो,
नै मैले हजुरलाई सोध्न खोजेको, हजुरले होइन यस्तो हो नि त, हजुर अलिकति राजनीतिक फिल्डमा हिँड्नुभएको छ भनेपछि तपाईँले गर्न सक्ने योगदान के छ त देशको लागि, र तपाईँले आफ्नो क्षेत्रको लागि के सोच्नुभएको छ? नसोचिकन राजनीति त गरेर गर्दैनन्, तपाईँको क्षेत्रको लागि त सोध्नुहुन्छ नि त, सबभन्दा अगाडि देशको लागि भन्दा पनि क्षेत्र वडा टोलको लागि सोधिन्छ नि त हो। तपाईँको एउटा मैले भिजन सोध्न खोजेको कि राजसभाको भिजन नै तपाईँको भिजन तपाईँको ठाउँको लागि होइन, यो मैले यो किनकि हजुर राजनीतिमा अलिकति हुम्मिनु भएको छ नि त, नत्र म सोध्ने थिएन। अब सुरज दाइलाई म सोध्दिनँ नि त, अब उहाँ राजनीतिमा हिँड्नुहुन्न।
राम्रो राम्रो राम्रो, ठिक छ भाइ, तिमीले भन्नु होइन, भाइले भन्नु खोजेको कुरा एकदम उत्कृष्ट छ, राम्रो छ होइन। र अहिले योभन्दा पहिला चाहिँ के हो भने नि, अहिले यहाँ केही पनि भइसकेको छैन है, अब भोलि के हुन्छ थाहा छैन होइन। अब अहिले मैले भिजन मिसन एजेन्डा यहाँ बताइरहँदाखेरि बेकारमा यो अलिकति कन्ट्रोभर्सियल आउने कुराहरू छ क्या। मेरो मनमा त यति धेरै छ, यति धेरै छ नि भाइ। 1 करोड बजेट परेको ठाउँमा मुस्किलले 25 लाखको काम हुँदैन भाइ। त्यो 25 लाख पैसा पनि यस्तो खालको मान्छेले त्यो ठेक्का पार्छ कि त्यसले समयमा कामै गर्दैन क्या। यहाँ चाहिँ कस्तो हो भने त्यो चिजलाई टाइट गरेर देश सबभन्दा पहिला भ्रष्टाचारले डुबेको हो। भ्रष्टाचार चाहिँ वडा तहबाट पनि हुने हो क्या, वडा तहदेखि भ्रष्टाचार हुँदै गर्ने हो क्या। त्यो
कर्मचारी तहबाटै नै भ्रष्टाचार भइरहेछ क्या दाइ।
त्यही त, त्यो वडा तह भनेपछि त कर्मचारी तन्त्र सबै कुरो त्यसलाई ग्रिप गर्नु सकेर हामीले 1 करोडको बजेट 1 करोडै त्यो गाउँमा पुर्याउनु सक्यो भने त यार सकिहाल्यो नि यार, देश त त्यतिकै बन्यो त। त्यत्तिकै त हाम्रो नेपाल यति सानो कुखुराको अन्डा जस्तो भनेर मैले भनेको थिएँ ऊ जमानामा पनि, त्यत्रो भीमकाय इन्डिया र भीमकाय चाइनाको छेउमा यति छ, चारतिरबाट हामी चाहिँ बनाउनु थाल्यो भने 4 वर्ष त के 3 वर्षभित्रमै ठाउँमा ट्र्याकमा आउँछ क्या भाइ यो देश चाहिँ। तर यहाँ चाहिँ के हो भने घुस खण्ड यो सबै कुरा चाहिँ करप्सनले बिगारेको छ क्या। करप्सन चाहिँ जिरो बनाउनु पर्छ सिधै। मेरो पहिलो एजेन्डा भनेको चाहिँ, पहिलो मिसन भनेको चाहिँ भाइ करप्सन नै हो, करप्सनै हो।
ट्याप ट्याप गरौँ, ट्याप ट्याप।
करप्सन चाहिँ झ्याप्पै बनाउने। मेरो पनि नङदेखि कपालसम्म एक्सरे गरोस् होइन, राज्यले त्यो आउने तलब भत्ता के के हो, ए म सबै दिन्छु यहाँ आउँ भन्ने होइन, त्यो परेको दिनमा के के गर्नु पर्छ त्यो गरौँला। मेरो चाहिँ नङदेखि कपालसम्म एक्सरे गर्छ भने मैले अर्कोलाई पनि नङदेखि कपालसम्मको म एक्सरे निकाल्छु के। जो मान्छे घुसखोरी छ, जो मान्छे आफन्तवाद छ, नातावाद छ, कृतावाद छ, त्यो साइनो जोडेर आउने मान्छे त्यहीँबाट सकिन्छ। त्यो टाढैबाट त्यो उभियाको औषधि हालिदिने हो भाइ, त्यति भनेपछि सकिन्छ। आज बालेनसँग ठेका लिने मान्छे र कुलमानसँग ठेका लिने मान्छे त्यो घुसखोरी त्यहाँ पुग्दै पुग्दैन, किनभने कुलमानले चाहिँ भोलि समयमा काम गर्नु सकेन भने उसको लाइसेन्सै खारेज गरिदिन्छ। बालेन पनि त्यो एरियाको मान्छे, अनि यहाँ फरिया साइनो लाएर जाने मान्छे उनीहरूसँग जान्छ त जाँदैन। यो मान्छेले चाहिँ हाम्रो लाइसेन्स खाइदिन्छ, हामीले टाइममा काम गर्नु सक्दैनौँ साथीहरू। त्यस कारणले गर्दाखेरि बरु यो ठेक्का नै नलिउँ भनेर राम्रो खालको मान्छे आउँछ। म के भन्छु भने श्रावणको 1 गते बुझाउनु पर्ने ठेक्का 30 गते नै काम समापन गरेर बुझाउनु पर्छ। यहाँ 6 महिना 7 महिना 2 वर्ष होइन खारेज नि।
नत्र उसको खारेजी हुनुपर्छ, उसको लाइसेन्सै खारेजी के उसले।
पहिला त यस्तो के मेरो भाइ,
अनि अर्को दाइ मलाई लाग्छ जस्तो रोड हामीले बनाउँछौँ नि, रोडको ग्यारेन्टी लिनु पर्यो कि 10 वर्ष 15 वर्ष उसले ग्यारेन्टी लिनु पर्यो हो। भोलि बिग्रिन्छ 15 वर्षसम्म यो रोड बिग्रिन्न या बिग्रियो भने मर्मत गर्ने हाम्रो जिम्मा हो भनेर जुन ठेक्कावाला छ नि त्यसले ग्यारेन्टी लिन सक्नु पर्यो के। मेन भनेको हाम्रो समस्या त्यही छ, बन्छ भत्किन्छ अनि फेरि फेरि बजेट पार्यो, त्यो अलिअलि खायो अलिअलि भइराखेको छ।
यस्तो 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 रोडको कुरामा चाहिँ के हो भने, विकास निर्माणको काममा चाहिँ के हो भने, पहिलो कुरा त सरकारले फुल रेटमा दिँदैन, नेपाल सरकारले बिलोमा हाल्छ। बिलोमा हालिसके पछाडि यहाँ 50% उस्तै परे 60%सम्म बिलो हाल्छ होइन।
डाउन
अनि त्यस पछाडि 1 करोडको काम उसले के अरे 40 लाखमा लिइसके, 40 लाखमा लिइसके पछाडि, 45 लाखमा लिइसके पछाडि उसले काम राम्रो गर्छ त 15 वर्ष टिकाउ काम गर्छ त उसले।
60 लाख। अनि दाइ अब भनौँ न, हजुरले अहिले जुन भन्नुभएको छ नि हो, यसलाई सोल्युसन गर्न के गर्न
नमस्कार है सबैजनालाई।
नमस्ते नमस्ते।
सकिन्छ त? नमस्ते है,
यसलाई सोलुसन गर्न फुल रेटमा विदेशीहरूले आउँदा अहिले जस्तो जापानले चाइनाले आएर गरिरहेको कामहरू उनीहरूले फुल रेटमा गर्ने हो काम होइन।
फुल रेट छ।
जस्तो अहिले यो सेटिङ गरेर विभिन्न अघिल्लोचोटि रामकुमारी झाँक्री मन्त्री हुँदाखेरि, सहरी विकास मन्त्री हुँदाखेरि यहाँ अहिले यो तमोर करिडोर जस्तो लाग्छ मलाई, यो ताप्लेजुङ जाने कता कता यो त्यो करिडोरमा हाम्रै सिन्धुपाल्चोकै राजकुमार बस्नेतहरू भन्नेको टोलीले गरेको कामहरू त्यो फुल रेटमा गरेको छ अरे त्यो करिडोरको काम होइन। तर त्यो फुल रेटमा गरे पनि नेपालीहरूले त्यो कतै कतै सेटिङमा पार्ने हो। अनि फुल रेटमा गर्दाखेरि पनि त्यो अब चाहिँ फुल रेटमा काम दिने, अनि त्यस पछाडि बरु 10 वर्षको पिरियडसम्म चाहिँ यो बिग्रियो भत्कियो भने फेरि बनाउन पर्छ, अथवा 15 वर्षको पिरियड। अब त्यो सरकारले कसरी त्यो मापदण्ड एउटा तोक दिएर त्यसरी राखिदियो भने काम सही हुन्छ, होइन भने अब यहाँ ठेकदार कम्पनी पनि यहाँ चाहिँ अब एउटा ठेक्का खुल्यो भने 20वटा 25वटा चाहिँ कम्पनीहरूले आएर ठेक्का हाल्छ होइन।
20वटा छन्। हजुर हजुर,
अनि त्यो कम्पिटिसनमा आइसके पछाडि अनि उसले जति सक्दो कम रेटमा हाल्छ, अनि त्यस पछाडि काम गरेको त्यो कामले कहाँबाट चाहिँ अनि दिगो हुन्छ, दिगो हुँदैन।
मेन हो, मेन के जुन हाम्रो बनिसकेको छ होइन, बनिसकेको बरु फुल रेटमै दिएर त्यो बनेको उनले जिम्मा लियोस् कि यति गतेसम्म रेडी गरिदिन्छु र यति वर्षको लागि सानो सानो चिज पनि हामी हेर्छौँ 15 वर्षको लागि होइन।
उम्,
त्यो अनुसारको ठेक्का लियो भने भोलिको दिनमा दीर्घकालीन विकास हुन्छ क्या। उसले 15 वर्षलाई सोचेर बनाउँछ नि त, त्यो बनाउँदाखेरि त्यहाँभित्र पाइप हाल्नुपर्छ भने त फुट्यो, बरु पहिल्यै पाइप हाल्ने ऊहरू राखिदिन्छ होइन।
हो। उम्,
उसले के सोच्छ भने मेरो 15 वर्षसम्म यसलाई कहीँ पनि केही हुनु दिनुहुन्न भनेर त्यो अनुसारले उसले त्यो 15 वर्षको पछि सोचेर उसले रोड बनाएको हुन्छ नि त।
उम्,
त्यो भइसकेपछि लङ टर्म टिक्ने भयो।
ओ
यहाँ कस्तो छ भनेपछि ठेक्का लियो, ठेक्का लिइसकेपछि टाइम सकिन्छ, अनि फेरि टाइम थप्यो होइन।
उम्।
त्यो के जसरी पनि स्टार्ट गर्यो, स्टार्ट नगर्ने होइन, स्टार्ट गर्यो होइन, अन्त बिचमै राखिराख्ने, पैसा खाइराख्ने, त्यो ट्रेन छ क्या यहाँ।
त्यो कम्पनीहरू पनि ठ्याक्क धेरै त्यो ठेक्का हाल्ने कम्पनीहरू धेरै नराख्ने क्या। यति यति यो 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 क्राइटेरिया पुग्ने, यो यो सर्टिफिकेट पुग्ने कम्पनी चाहिँ यतिवटा मात्रै होइन, यो यो काम गरेको कम्पनी यतिवटा मात्रै भनेर राख्ने, त्यसरी त्यो एउटा नियम बनाइदियो भने हो। नत्र अब यो ठेक्कामा चाहिँ यो यस्तो बिलो हाल्ने सिस्टम भइसके पछाडि कहिले पनि काम राम्रो हुँदा पनि हुँदैन, त्यो दिगो हुँदा पनि हुँदैन क्या।
ए सुरज, ए सुरज,
हजुर हजुर।
भोलि चाहिँ अनि बालेन र रविको एकता लगभग 99% भइसकेछ त यार।
ल बधाई छ है, बधाई छ।
8-10 जना केटाहरू उता चाहिँ पत्रकार साथीहरू उता सिन्धुपाल्चोकमा जाने भनेको थियो, उनीहरू त यहीँ अडिने भयो यार भोलि।
हो र?
99% नै भइसक्यो रे।
ए ठिक
भनेपछि अब सक्यो नि त यार। अनि
ठिक छ त, राम्रै कुरा हो।
होइन त,
के बालेन घन्टीमै जाने भयो कि लौरोमा जाने भयो त नि?
घन्टीमा लौरोमा गए त एकतै हुँदैन नि, के को एकता हो त, उसको गइहाल्छ नि लौरो, घन्टीमा आउने नि।
ल ल ल, बधाई छ, बधाई छ होइन, त्यो चाहिएकै थियो।
उम्। भाइ भाइ फुटे गवार लुटे भने जस्तो भाइ फुट्नु हुन्न, जुटेर काम गर्नुपर्छ राम्रोसित।
ए सुरज म गएँ, म यहाँ भोलिको तयारी गर्दैछु यहाँ। सबैजना साथीहरूलाई नमस्कार।
ल ल ल, हुन्छ दाइ, हुन्छ,
ल
ल
हस्।
सिन्धुपाल्चोकको साथीहरू, अब भोलि तपाईँहरूलाई के हुन्छ, अब भोलि 2 बजे भित्रमा आउँछ है न्युज चाहिँ, हाम्रो सिन्धुपाल्चोकमा को हुन्छ भनेर है लगभग।
नमस्कार भाइ, नमस्कार, धन्यवाद।
अनि म सुरजलाई फोन गर्छु को हुन्छ भनेर।
ल दाइ ल, अनि बेलुका बेलुका जोड्यौँला लाइभमा भोलि।
हजुर हजुर। राम्रो मान्छे आउनु पर्यो, हाम्रो मान्छे होइन, राम्रो मान्छे चाहियो हामीलाई
ल।
हस् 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 हस्।
त। राम्रो। यहाँ त खानेदेखि अरू
सुरजजी, म पनि आफ्नो कुरा थोरै राख्छु है।
अजय दाईलाई
छैनन्।
हस् हस् हस्।
शुभकामना, अजय दाईलाई शुभकामना।
नमस्कार। अमेरिकाको वासिङटन सियाटल नजिकैबाट जर्नालिस्ट सुरज खड्काको टिकटक लाइभमा म भूपेन्द्र अधिकारीको हार्दिक स्वागत छ। टिकटकमा विभिन्न मानिसहरूको लफडा र लोग्ने स्वास्नीको झगडा सुन्दा सुन्दा वाक्क बनेका मानिसहरू सुरज खड्का जस्ता टिकटक लाइभमा समसामयिक र राजनीतिक विषयमा बहस चलाउनेहरूको खाँचो खड्किनेहरू यता जम्मा हुने गरेका छन्। पछिल्लो समय सुरज खड्काले टिकटक लाइभमा समसामयिक राजनीतिक र भ्रष्टाचार विरुद्ध जुन अभियान चलाइरहनु भएको छ यो सराहनीय छ भन्दै मानिसहरूको बाक्लो उपस्थिति अगाडि पनि अजय श्रेष्ठ जोडिँदै अजय श्रेष्ठलाई सोधिएको प्रश्नको उत्तरमा आफ्नो भिजन पनि भ्रष्टाचार निर्मूलन नै भएको र भ्रष्टाचार वडादेखि केन्द्रसम्मै रहेको र भ्रष्टाचारलाई जसरी पनि अन्त्य गर्ने आफ्नो मिसन रहेको बताउनु भएको छ। सुजनले सोध्नु भएको प्रश्नको उत्तर दिँदै अजय श्रेष्ठले उक्त कुरा बताउनु भएको हो। अजय श्रेष्ठले जाँदा जाँदै अब बालेन र रवि पनि मिल्ने छनक आएको र अब भोलि मात्रै सुखद समाचार सुन्न सकिने कुराको पनि जानकारी दिनुभएको छ। सुरजजीको टिकटक लाइभमा यतिखेर 540 जना भन्दा प्रत्यक्षदर्शी 540 भन्दा बढीले हामीलाई प्रत्यक्ष रूपमा हेरिरहनु भएको छ भने 39 लगभग 40,000 जति डबल ट्यापिङ गर्नुभएको छ। नचाहिँदो फोगट्या झगडा परेको ठाउँमा डबल ट्यापिङ धेरै हुने भए पनि राम्रा राम्रा कुराकानी भइरहेको र देशलाई कसरी बचाउन सकिन्छ भन्ने ठाउँमा डबल ट्यापिङ र एक अर्कासँग जोडिने काम चाहिँ कम हुने गरेको पनि टिकटकमा पाइएको छ। यतिखेर सुरजजीको टिकटक लाइभमा केशर बस्नेत, सुजन, मा कृष्ण प्यारी, भूपेन्द्र खुसी लगायतको सहभागिता रहेको छ। भूपेन्द्रले समाचारको शैलीमा आफ्ना कुरा राखिरहँदा लामा दीप भने डल्लो परिपरि हाँस्नु भएको छ। रमिला श्रेष्ठ, अनुपमा पनि यतिखेर मुर्छा परेर हाँसिरहनु भएको छ। यसरी नै समाचारलाई निरन्तरता दिँदै जाने हो भने मानिसहरू हाँसेर डल्लो परेर लड्ने सम्भावनालाई मध्यनजर गर्दै समाचार अहिले स्थगित गरिएको छ।